हामीहरूले अर्घाखाँची डट्कम मार्फत पाणिनी गाउँपालिकाको कृषि शाखाले किसान सूचीकृत शिविर आयोजना गर्दै गर्दा सुरुको दिनदेखि आज अन्तिम दिनसम्म फुल रिपोर्ट तयार गरिसकेका छौँ।
किसान परिचय पत्र वितरण गर्छौँ 1-2 महिनापछि। त्यो परिचय पत्र वितरण गर्दा आइडी हुन्छ। त्यो आइडी खुलेपछि तपाईँले अब जहाँसुकै बसेर पनि आफ्नो विवरण पनि हेर्न सक्नुहुन्छ, होइन?
आफ्नो नाममा भएका जग्गा जहाँका जग्गा भए पनि आफूले
जग्गा जहाँको भयो भने तपाईँहरूले यो एउटा कुरा के भने यो कोही बित्न हो भने उहाँको फोटो र नागरिकता लिएर नआउनु होला। मनकली विश्वकर्मा एक्लै हुनुहुन्छ घर? छोरो के गर्नुहुन्छ छोरोले? ए काममा हो। के छ खेत छ नै तपाईँको? छैन? बारीमा के के लगाउनुहुन्छ? मकै, गहुँ, जौ, तोरी लगाउनुहुन्छ।
लालपट्टाको अस्थायी थायी घर राखेर अस्थायी बनाउन पर्छ भनेर बुझेकी त मैले केही छैन, नाउँ लेख्न पनि मेरो उपाय छैन, चिन्ने पनि छैन। त्यही अब एकदम बिकट ठाउँमा अब छौँ। बनाएको हाइले हामीलाई के के रहन दिएको छैन हजुर। अब भएको के बताउनु।
शिविरमा अब कतिपय हामी अब जनताले बुझेका, किसानले बुझेका पनि थिएनौँ।
कर्मचारी आउनुभयो, हामीलाई साह्रै आधार छ।
आजको यस कार्यक्रमबारे चाहिँ यहाँ भएको या यस क्षेत्रमा भएको सम्पूर्ण किसानहरूको विवरण के छ, कस्तो छ भन्ने बारेमा सबै डाटाहरू पालिकाले सङ्कलन गर्ने लागे जस्तो लाग्यो मलाई चाहिँ।
कृषकहरू कतिपटक रेकर्ड लेखाए होला, कतिपटक रिपोर्ट बुझाए होला, तर सम्बन्धित निकायमा जहिले पनि हामी जाँदा लालपट्टा, नागरिकता सारा डकुमेन्ट बोकेरै जानुपर्ने हुन्थ्यो। यस कार्यक्रमले अब भविष्यमा हामीलाई सधैँभरि त्यो रेकर्ड बोक्नु नपर्ने कुरा चाहिँ हामीलाई प्रष्ट भयो।
सबै किसानहरूले आफ्नो घरको विवरणहरू चाहिँ यहाँ दिनुभएको छ र उहाँहरूको बुझाइअनुसार हामीले पछि किसानले आफ्नो परिचय पत्र, किसान परिचय पत्र पाउने गरे भन्ने कुरो चाहिँ यहाँ अवगत भएको कुरा हामी यहाँ जानकारी पायौँ।
यो कृषक सूचीकरणबाट जो सरकारले अब कृषकको लागि केही राहत कार्यक्रम, राहत प्याकेज कार्यक्रम ल्याउँछ भन्ने आश पलाएको छ। ठिकै छ। अब चाहिँ यो वार्डले र पालिकाले यिनी राम्रा काम गर्दै गएकोमा हामीलाई खुसी लागेको छ।
कृषि परिचय पत्र बाँड्ने कार्यक्रमको लागि यहाँ आउनुभएको छ। यो कार्यक्रम मैले उपयुक्तै देखेँ। यसले गर्दा किसानहरूको वर्ग पनि छुट्टिने भयो, उच्च मध्यम र निम्न वर्गका किसानहरू पनि छुट्टिने भयो, व्यवसाय गर्ने किसानहरूको व्यावसायिकता पनि छुट्टिने भयो। यो उपयुक्तै देखेँ।
पाणिनी गाउँपालिकाले यो किसान सूचीकरण शिविर कार्यक्रम राखेको रहेछ। यहाँ हाम्रो यो पाणिनी गाउँपालिका वडा नम्बर 4 पटौटीको जाउनेपाटा टोल भन्ने टोलमा गाउँपालिकाका कर्मचारीहरू आएर चाहिँ यो कृषकहरूलाई एउटा सूचीकृत गर्ने कार्यक्रम राखेको रहेछ गाउँपालिकाले। यसमा कृषकहरू असाध्यै यो अवसर जस्तो लाग्छ मलाई, किनभने एउटा वर्गीकृत भएपछि वर्गीकृत अवस्थामा कुनै न कुनै एउटा सिस्टममा लैजाने व्यवस्था हुन्छ कि भन्ने एउटा चाहिँ आशा राखेका छौँ।
यो कृषक सूचीकरण शिविर सञ्चालन भइरहेको छ। यसमा धेरै कृषकहरू अत्यधिक खुसी हर्षित देखिनुहुन्छ आफ्नो एउटा परिचय पत्र बनाउने अवसर आएकोमा। यसले भविष्यमा यहाँका किसानहरूलाई धेरै कुराहरूमा राहत मिल्नेछ भन्ने पनि हामी सबैले आशा राखेका छौँ।
राम्रै खालको कृषि योजना हो कि जस्तो पनि लाग्यो, किनभने एउटा कृषकलाई जे होस् एउटा सबै आफ्नो डकुमेन्टहरू जम्माउन नपर्ने, एउटा त्यही कृषि एप्सले त्यही कार्डबाट जे होस् समाधान हुन्छ कि जस्तो आशा पलाएको छ।
यही जाने अब इन्टरनेटको जाने उ गर्न जाने भन्नु थियो र त्यही भएर आएको, त्यहाँदेखि के जग्गाको उसमा जाने बारेमा आएको।
कृषक आयो सुरु
आम्दानी होला भनेर चाहिँ आय स्रोत केही होला भनेर आएको, नाम लेखाउनु दर्ता गर्न आएको।
अहिले आएको यो जो यसको छ यो त्यतिकै त हामीले बुझेका छैनौँ, यो राम्रै होला जस्तो लाग्छ मेरो लागि।
हाम्रा यिनी जुन क्षेत्र छन्, पाखा पखेराहरू छन्, यसमा अब केही गर्नको लागि यही अनलाइन सिस्टमबाटै हामीले हेरेर नेटबाटै हेरेर यहाँ चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने जस्ता कुरा गर्नुभयो उहाँले। त्यसको त्यो जुन गर्नुभयो त्यही अनुसार यहाँ काम भयो भने र जनताले जसरी आएर यहाँ सक्रियता देखायो त्यही अनुसार यो कार्यक्रम पनि र कर्मचारी र अफिसले पनि यही अनुसार काम गरिदियो भने हामी सबैलाई सुविधा हुन्छ भन्ने मलाई लागेको छ।
कार्यक्रमले उहाँहरूको अगाडि बढ्ने केही आधारहरू जस्तो कृषिको टनेलहरू, वस्तुगत विवरणहरू, कुखुराहरू पालनमा चाहिँ पाल्न चाहनुहुने कृषकहरूलाई अझै मेरो तर्फबाट धेरै सुविधा दिनुहुनेछ।
पाणिनी गाउँपालिकाको किसान सूचीकरण कार्यक्रम अन्तर्गत हामीले अनलाइन प्रणालीमा किसानलाई सूचीकृत गरी डिजिटल प्रमाणपत्र कृषक परिचय पत्र दिने वितरण गर्ने जुन हाम्रो यो आर्थिक वर्ष कार्यक्रम छ, त्यही कृषक परिचय पत्र वितरणको लागि हामीले कृषकहरूबाट उनीहरूको कृषि र पशुपालन सम्बन्धी तथ्याङ्क सङ्कलनको लागि, उहाँहरूको विवरण सङ्कलनको लागि चाहिँ हामीले यो शिविर सञ्चालन गरेका छौँ।
म शालिग्राम घिमिरे, पाणिनी 4को वडा सदस्य। आज यस हामी किसान सूचीकरण शिविर अन्तर्गत अब हाम्रो पालिकाबाट कर्मचारी साथीहरू आउनुभएको छ। त्यसै अनुरूप हामीले चाहिँ यहाँ कृषकहरूलाई चाहिँ अब चाहिँ जुटाएर उहाँहरूको चाहिँ अभिलेख राख्नको निमित्त अब फोटो, पूर्जा, त्यसपछि आएर चाहिँ नागरिकता समेत चाहिँ उहाँहरूको चाहिँ अभिलेख राख्ने काम चाहिँ हामी गरिराखेका छौँ। र यस कार्यलाई अलिकति हाम्रो चाहिँ पालिकाले पनि अब सूचीकृत गर्नको लागि केही निर्णयका साथ कर्मचारीहरू चाहिँ पठाउने चाहिँ काम भएको छ।
मेरो नाम राधिका घिमिरे, पाणिनी 4 पटौटीको जनप्रतिनिधि हुँ। यो कार्यक्रम गाउँपालिकाले कृषिलाई अगाडि बढाउनको लागि हाम्रो ठाउँको तथ्याङ्क लिनलाई आउनुभयो, कृषिबाट सरहरू आउनुभयो, हामी धेरै खुसी छौँ।
शर्मिला बस्याल, पाणिनी गाउँपालिका वडा नम्बर 4 को वडा सचिव। आज चाहिँ हाम्रो यस वडा कार्यालयमा यस पाणिनी गाउँपालिकाले सञ्चालन गरेको किसान सूचीकरण कार्यक्रममा किसानहरू यहाँ आउनुभएको छ, जसमा किसानले आफ्नो कृषि तथा पशुपालनको विवरण टिपाउनुहुनेछ। हाम्रो किसान सूचीकरण परिचय पत्र वितरणको लागि यो कार्यक्रम सञ्चालन गर्न लागि मेन उद्देश्य चाहिँ त्यसको त्यही हो।
यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नको लागि मैले अध्यक्षको आसन ग्रहण गराउनको लागि पाणिनी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री स्थानेश्वर घिमिरेज्यूलाई अध्यक्षको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण क्रममा अतिथिको आसन ग्रहणको लागि पाणिनी गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य श्री रामबहादुर थापा छेत्रीलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी पाणिनी गाउँपालिकामा कार्यरत यहाँ किसान सूचीकरण शिविरको समन्वयको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरूलाई एकमुष्ट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसरी यहाँ सम्पूर्णलाई पनि आफ्नो आफ्नो यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आजको कार्यक्रम अब यो किसान सूचीकरण शिविर भनेर तपाईँहरूले यहाँ ब्यानरबाट पनि देख्न सक्नुहुन्छ। किसान सूचीकरण शिविर आज यो जुन हामी आज कार्यक्रम सञ्चालन गर्दैछौँ, यो कार्यक्रम खास के हो भन्दाखेरि किसान सूचीकरण भनेको ठ्याक्क यो शब्दबाट पनि थाहा हुन्छ तपाईँहरूलाई। किसान त हुनुहुन्छ तपाईँहरू होइन, अब सबै किसान हो, तर कि तपाईँहरूलाई एउटा कुनै पनि प्रणालीमा आबद्ध गर्ने होइन, एउटा प्रणालीमा आबद्ध गर्ने तपाईँहरूलाई यो नेपाल सरकारले के नीति ल्याएको छ भने अहिले किसानहरू सबै किसानहरू जुन जुन किसानहरू छन् नि भएका किसानहरूलाई चाहिँ एउटा अनलाइन प्रणालीमा आबद्ध गरेर किसान परिचय पत्र वितरण गर्ने भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्न लागेको छ नेपाल सरकारले होइन। किसान परिचय पत्र भनेको तपाईँहरू जुन जस्तै तपाईँहरूसँग नेपाली नागरिकताको प्रमाणपत्र छ नि, हो त्यस्तै तपाईँहरू किसान त हुनुहुन्छ, तर कुन वर्गको किसान हो तपाईँ, कस्तो किसान हो होइन, तपाईँहरूको घरमा के के छ, तपाईँहरूको जग्गा कति छ, तपाईँहरूको आम्दानीको स्रोत के हो, अब व्यवसाय कतिको व्यवसाय किसान हुनुहुन्छ, फर्म दर्ता छ कि छैन, गाई भैँसी लगायतको के छ लगायतका विवरणहरू सङ्कलन गर्नको लागि होइन, विवरणहरू सङ्कलन गरी एउटा सफ्टवेयरमा एकमुष्ट राख्नको लागि चाहिँ यो शिविर आयोजना गरिएको हो। एकमुष्ट राख्नको लागि तपाईँहरूको विवरण सङ्कलन गर्ने उद्देश्यले यो शिविर आयोजना गरिएको हो।
यसमा तपाईँहरूले आफ्नो जो जे जे विवरण छ घर घरमा जे विवरण छ, आफ्नो कृषि सम्बन्धी जे जे तथ्याङ्क छ सो तथ्याङ्क यथार्थ तथ्याङ्क यहाँ टिपाएर होइन, अनि एकजनाको घरबाट एकजनाको मात्रै, कसैको मृत्यु भएको भने उहाँको नाममा लाल पूर्जा छ भने त्यो मृतकको फोटा नल्याउने, जसले त्यो जग्गा उपभोग गर्नुभएको, भोगचलन गर्नुभएको उहाँको लाल पूर्जा ल्याउने, उहाँको फोटो र नागरिकता फोटोकपी ल्याउने, अनि उहाँको नाममा परिचय पत्र बन्छ है। जो घरमुली हुनुहुन्छ उहाँको मात्रै डकुमेन्ट ल्याउने, घरमुलीको डकुमेन्ट ल्याउने, लाल पूर्जा जसको नाममा भयो भने लाल पूर्जा भयो होइन। अनि पाणिनी जस्तै पाणिनी 4 भन्दा बाहिरको वडाहरूमा मैदानमा होला होइन, कि पोखरा थोकमा यताउता जग्गा छ भने पनि लाल पूर्जा सबै ल्याउने, अनि फोटो र नागरिकताको फोटोकपी एक प्रति भए भयो होइन। अनि लाल पूर्जा जहाँ जहाँको छ तपाईँहरूको सबै ल्याउने, त्यस्तै त्यो जग्गाको विवरण यहाँ टिपाइन्छ। अनि हाम्रो सरहरूले, सर्मिसहरूले सोध्नुहुन्छ त्यो तपाईँहरूको घरमा विवरण के के छ कृषि, अनि गाईबस्तु कति छ, मौरी कति छ होइन, फलफुलहरू कति छ, के के बाली लगाउनुहुन्छ, कति उत्पादन गर्नुहुन्छ लगायतका कुराहरू सोध्नुहुन्छ। त्यो सम्पूर्ण तथ्याङ्कहरू तपाईँहरूले यहाँ दिनुपर्ने हुन्छ होइन। तपाईँहरूको यो एउटा परिचय पत्रको कार्यक्रम हो। भोलि बिहान यसैको आधारमा तपाईँहरू किसान हो कि होइन भन्ने थाहा हुने हो। त्यही भएर आफ्नो वास्तविक तथ्याङ्क जे छ त्यो तथ्याङ्क उपलब्ध गराउनु होला होइन। अनि घरको एकजना घरमुलीको मात्रै उपलब्ध गराउनु होला है। आफ्ना मन्तव्य राखिदिनको लागि वडा अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। यथार्थ विवरण बताइदिनु होला र त्यो सूचीकृत भएपछि हामीलाई जस्तै नागरिकता जस्तै प्रमाणपत्र पछिबाट यहाँबाट यिनी डाटा सबै सङ्कलन लिएर गइसकेपछि हामीमा यो सबै नागरिकता जस्तो परिचय पत्र फेरि हामीलाई वितरण हुन्छ। त्यसले गर्दाखेरि हामीले घर भएको गाईबस्तु छिपाउनु पनि परेन, जमिन जग्गा त पूर्जाबाट देखिहाल्छन्। अब अरू उन्नत जातका कोही पशु पालिएको छ भने तिनी पनि टिपाउने, अब लोकल छन् भने लोकल भनेर टिपाउने, कस्ता छन् तिनलाई त्यो यथार्थ रूपमा बताएर टिपाउनलाई र सबैले फाइदा लिने कुरा हो यो। भोलि आएर हामीलाई कमसेकम कुन वर्गको किसान हो भन्ने कुरो त परिचय पत्र भएपछि अनलाइन सिस्टम छ। अब अनलाइन सिस्टमले सम्पूर्ण अब कुन एक वर्ग, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर कति स्थानको किसान हो त्यो सबै परिचय खुल्छ। त्यसले गर्दै अब यो धेरै गन्थन नगर्दै म मेरो वक्तव्य यहीँ बन्द गर्छु। हस्, नमस्कार।
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष स्थानेश्वर घिमिरे पनि यहाँ यस कार्यक्रममा रहनु भएको छ। यो कार्यक्रमलाई चाहिँ तपाईँले कसरी लिनुभयो? म तपाईँ थोरै भन्न चाहेँ।
यो कार्यक्रम भनेको अब जस्तै यो सूचीकृतमा अब टोल टोलमा आएर कर्मचारीहरूले सुविधा दिनु भनेको अब किसानहरूले अब पालिकैमै आयो भनेपछि जानै पर्थ्यो, टोल टोलमा आएर सुविधा दिएकोमा हामी धेरै खुसी छौँ।
दही सर, यो सुरुदेखि अन्तिमसम्म आउँदै गर्दा आज फाइनल र यो कार्यक्रम फाइनल पनि भइरहेको छ, के चिज चाहिँ बढी पाउनुभयो?
एकदम यो किसानको कार्यक्रमप्रतिको उत्साह चाहिँ एकदमै उत्साहजनक सहभागिता रह्यो होइन। हामीले सोचेभन्दा राम्रो उत्साहजनक सहभागिता, किसानको सहभागिता, किसानले कार्यक्रमप्रति जुन बुझ्न उत्सुक छन् किसानहरू, त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
दर्शकहरू, हामीले फुल रिपोर्ट ल्याइसकेका छौँ र फुल रिपोर्टसँग सम्बन्धित रहेर कुनै पनि तपाईँको चाहिँ सल्लाह सुझाव प्रतिक्रिया अथवा जिज्ञासा छ भने हामीलाई वाट्सएप, भाइबर, इमो मार्फत +97 79847330480, info@arghakhanchi.com, drsuman@arghakhanchi.com अथवा पाणिनी गाउँपालिका वार्ड नम्बर 4 वडा कार्यालयको नम्बर 9857086504 फोन गरेर आफ्नो गुनासो टिपाउनु होला। हामीले लगातार रिपोर्ट ल्याइ नै रहनेछौँ। यसपटकको यो किसान शिविरसँग सम्बन्धित रहेको रिपोर्ट यहाँनिर म बन्द गर्न चाहन्छु। क्यामेरामा सरू नेपालीका साथ डिआरजी सुमन, अर्घाखाँची.com, पाणिनी गाउँपालिका वार्ड नम्बर 4, अर्घाखाँची।